नमस्ते, म प्रियङ्का सुवेदी। मेरो कविताको शीर्षक रहेको छ 19 र 20 को खेल। आज 19 पुगेर म 20 लाग्दा, उमेर सँगसँगै मेरो बाल्यकाल भाग्दा, सोध्छु त केवल त्यो समय जब आमाको थियो काख, बाबाको थियो हात, साथी सङ्गीका साथ सजिला थिए पात। तर आज काँधमा नयाँ कर्तव्य गाँसिँदा, रमाइला ती चकचकेपन मासिँदा, याद आउँछन् त्यही समय जहाँ थिएन केहीको भय। आफ्नै सानो संसार थियो, सुत्यो उठ्यो खायो पियो। काँधमा किताबको थियो भारी, तर थिएन जिम्मेवारी। अनि दशैं आउन लागेपछि, स्कुलको टेन्सन भागेपछि, नयाँ नाना किन्ने भन्दै उफ्रिएको याद आउँछ। तिहारको झिलिमिली बत्तीहरू सँगसँगै हामी पनि चम्किएको रमाएको याद आउँछ। आज 19 पुगेर म 20 लाग्दा, उमेर सँगसँगै मेरो बाल्यकाल भाग्दा, खातालाई पैसा भन्दै तृप्त भएको याद आउँछ। माटाका ती भाँडाकुटी छुट्टै संसार याद आउँछ। कागजका टुक्रामा कहाँ रमाइन्छ र आजकल, ताते ताते गर्दै कहाँ हिँडिन्छ र आजकल। वात्सल्यपूर्ण आमाको काखमा आँटिँदैन अब, लुकीडुम र डन्डीबियो खेलिँदैन अब। किताबको भारीभन्दा जिम्मेवारी गह्रौँ लाग्छ, नजाउँ नजाउँ लाग्थ्यो स्कुल, अहिले त्यही प्यारो लाग्छ। आफ्नै कार्यव्यस्तताले साथी सङ्गी टाढिँदैछन्, दशैं तिहार जस्ता चाडबाड झनै झनै छोटिँदैछन्, दशैं तिहार जस्ता चाडबाड झनै झनै छोटिँदैछन्। आज 19 पुगेर म 20 लाग्दा, उमेर सँगसँगै मेरो बाल्यकाल भाग्दा। धन्यवाद।